यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपालको पहिलो भू उपग्रह स्याट-1 बिहिबार अमेरिकाबाट प्रक्षेपण हुँदै नेपालको भौगोलिक अवस्थाका बारेमा जानकारी लिने।
सरकारले संघीयताको मर्म अनुसार काम गर्न नसकेको प्रमुख प्रतिपक्षी कंग्रेसको निष्कर्ष, आम जनतालाई जानकारी दिन राष्ट्रिय जागरण अभियान सुरु गर्ने निर्णय।
सडकको क्षमताभन्दा सवारी चापकै कारण काठमाडौँमा दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाई। 5 वर्षको अवधिमा 900 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क।
मनमोहन मेमोरियल अन्तर्प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता वैशाख तेस्रो साताबाट सुरु हुँदै 7 प्रदेशबाट 7 टिमले भाग लिने।
र भीषण आगलागीबाट क्षति पुगेको गिर्जाघरको तत्काल पुनर्निर्माण गरिने फ्रान्सका राष्ट्रपति म्याक्रोको प्रतिबद्धता। आगलागीबारे अनुसन्धान पनि सुरु।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। प्रधानमन्त्री केपी ओलीले स्विच थिचेर सुरुङ मार्ग निर्माण कार्य सम्पन्न भएको घोषणा गर्नुभयो। China Overseas Engineering Group Company कोविकले सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि नै सुरुङ निर्माण सम्पन्न गरेको हो। प्रधानमन्त्री ओलीले नेपालमै पहिलो पटक टीबीएमबाट भएको सुरुङ मार्गले भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने बताउनुभयो।
यस ढङ्गले गरिएकै थिएन नेपालमा, यो पहिलोपल्ट गरिँदैछ। यस प्रकारको मेसिन प्रयोग भएको थिएन, यो पहिलोपल्ट प्रयोग भएको छ। त्यसकारण म सिआरइसी र कोभिक दुईटै कम्पनीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु।
भेरीको पानी बबईमा मिसाएर बाँके तथा बर्दियाको 51,000 हेक्टर जमिन सिंचाई गर्ने र 48 मेगावाट विद्युत निकाल्ने आयोजनाको लक्ष्य छ। आयोजनाले कुनै एक प्रदेशलाई मात्र नभई समग्र नेपाललाई नै फाइदा हुने भन्दै प्रधानमन्त्री ओलीले कृषि, उद्योग, व्यापार लगायत सम्पूर्ण क्षेत्रमा सरकारले उच्च प्रविधिको प्रयोग गरी ठूला विकास निर्माणका काम गर्ने बताउनुभयो। चिनिया निर्माण कम्पनी कोविकले 12,200 मिटर लामो सुरुङमार्ग निर्धारित समयभन्दा एक वर्ष अघि नै सम्पन्न गरेको हो। नेपालको पहिलो भू उपग्रह नेपाली स्याटेलाइट बिहिबार प्रक्षेपण हुने भएको छ। जापानमा पढ्दै गरेका नेपाली विद्यार्थी आभास मास्के र हरिराम श्रेष्ठले न्यानो स्याटेलाइटलाई प्रक्षेपणका लागि अन्तिम रूप दिएपछि बिहिबार अमेरिकाबाट प्रक्षेपण हुने नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टले जनाएको छ।
नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 बिहिबार अमेरिकाबाट प्रक्षेपण हुने भएको छ। नेपालसँगै श्रीलंकाको रावना 1 र जापानको उगिसो भू उपग्रह पनि प्रक्षेपण गर्ने तालिका रहेको छ।
अमेरिकी समयअनुसार अप्रिल 17 को 4 बजे उड्ने तयारी हुनु भनेको नेपाली समयअनुसार चाहिँ वैशाख 5 गते बिहान 2:31 जाँदा यो लन्चिङ हुन्छ।
बर्ड्स कार्यक्रम अन्तर्गत नेपाल सरकारका तर्फबाट नास्टले भू उपग्रह निर्माणका लागि जापानको क्युटेक विश्वविद्यालयसँग सहकार्य गरेको थियो। उपग्रह निर्माणका लागि नेपालका तर्फबाट इलेक्ट्रिकल र कम्युनिकेसन इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका नास्टका प्राविधिक अधिकृत हरिराम श्रेष्ठ, स्पेस टेक्नोलोजी इन्जिनियरिङमा विद्यावारिधि गरिरहेका नेपाली वैज्ञानिक आवास मास्की खटिनु भएको थियो।
नेपाल सरकारले 1 करोड 50 लाख रुपियाँ जापानको क्युटेक विश्वविद्यालयलाई पठाएको हो है। त्यसले के के गर्यो भने स्याटेलाइट निर्माण गर्न चाहिने सम्पूर्ण हार्डवेयरहरू किन्ने काम त्यसैबाट भयो। अमेरिकाबाट अहिले जुन लन्चिङ हुँदैछ रकेटको खर्च पनि त्यसैबाट आयो। एक महिना जति आइएसएस अथवा अर्बिटल स्पेस इन्टरनेसनल स्पेस स्टेसनमा बस्छ, त्यसको खर्च पनि त्यसैले बिहोर गर्छ।
मुलुककै पहिलो भू उपग्रह भनेर प्रचार गरिए पनि नास्टले भू उपग्रहबाट पठाइएको तथ्याङ्क संकलनका लागि चाहिने ग्राउन्ड स्टेशन निर्माणमा ढिलाइ गरेको छ। ग्राउन्ड स्टेशन निर्माणका लागि नास्टले चैत 19 गते उपकरण खरिदका लागि 21 दिने सूचना निकालेर बोलपत्र आह्वान गरेको थियो।
नेपाल सरकारको खरिद ऐन कस्तो अनौठो छ भने हामी कोही देशसँग, कोही विश्वविद्यालयसँग, कोही संस्थासँग एउटा सहमतियुक्त काम गर्न खोजिराखेका छौँ भने ग्लोबल टेन्डरमा नगइकन हुँदैन भन्ने मानसिकताले उहाँहरू गाइडेड हुनुहुन्छ। त्यो यस्ता चिजमा कुनै पनि ठाउँमा हामीले ग्लोबल टेन्डर गरेर हामी त्यो कोल्याबोरेटरलाई अथवा सहकार्य गर्ने संस्थालाई ल्याउन सक्दैनौँ।
अप्रिल 17 तारिकमा अमेरिकाबाट नेपाली युवाले नेपाली स्याट नाम दिएको नानो स्याटेलाइटमा नेपालको झण्डा भएको स्टिकर टाँसी अन्तरिक्षमा प्रक्षेपण गरिनेछ। पृथ्वीबाट 400 किलोमिटरको दूरीमा नै नेपाली स्याटेलाइट रहनेछ। यसको आयु 3 वर्ष हुनेछ। नानो स्याटेलाइट मार्फत नेपालले नेपालको भौगोलिक अवस्था र अरू केही नेटवर्किङका बारेमा जानकारी लिन सकिनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
संसदको बर्खे अधिवेशन वैशाखको दोस्रो हप्ताबाट सुरु हुने संघीय संसद सचिवालयले जनाएको छ। जेठ 15मा बजेट प्रस्तुत गर्नुपर्ने हुँदा त्यसको छलफल र तयारीका लागि आगामी अधिवेशन छिट्टै सुरु गर्ने सचिवालयको तयारी छ।
मुलुक संघीय संरचनामा गएपछि संसदले 3वटा अधिवेशन सम्पन्न गरेको छ। सुरुको अधिवेशन सरकार निर्माण र समसामयिक योजनामा खर्चिएको थियो भने दोस्रो अधिवेशनमा बजेट ल्याउने र मौलिक हक सम्बन्धी कानुन बनाउनमा केन्द्रित देखियो। त्यस्तै केही हप्ता अघि सकिएको हिउँदे अधिवेशन कानुनको संशोधन र विधेयकहरूमाथि दफावार छलफलमा केन्द्रित रह्यो। आगामी अधिवेशन र बजेटलाई मध्यनजर गरेर वैशाख अन्तिम हप्तासम्म अर्को अधिवेशन सुरुवात गराउने सचिवालयको तयारी छ।
वैशाखको तेस्रो हप्तातिरबाट सुरु हुने सम्भावना हुन्छ, किनभने जेठ 15 गते हाम्रो बजेट आउने अनिवार्य एउटा शर्त चाहिँ संविधानमै उल्लेख भइसकेपछि त्यो एउटा समय सीमालाई चाहिँ ननाग्नको लागि पनि प्री बजेट छलफल गर्नलाई केही समय दिनुपर्छ।
संघीय संसद सचिवालयले आगामी अधिवेशनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गरिसकेको छ। संसद नचलेको समयमा हल व्यवस्थापन मर्मत गर्ने र कर्मचारी सुरक्षाकर्मीको व्यवस्थापन पूरा गरिसकेको छ। अघिल्लो अधिवेशनमा समयको अभावका कारण कानुन बनाउन प्रशस्त छलफल हुन नसकेको सचिवालयको भनाइ छ।
त्यो धेरै बहस भएर छलफल गरेर गर्न पाएको अवस्था चाहिँ थिएन, किनभने धेरै छोटो समयमा चाहिँ विधेयक प्रस्तुत भए र हामीसँग समयको पाबन्दी पनि छोटो समय भएको हुनाले त्यसलाई निकास दिन अनिवार्यता भयो। त्यसैले छोटो विधिहरू पनि केही केही विधेयकमा प्रयोग गरेर संसदले चाहिँ ऐनहरू जारी गरेको अवस्था छ।
जेठ 15मै आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बाध्यकारी कानुनी व्यवस्था भएकाले केही समयमै संसदको आगामी अधिवेशन सुरु हुँदैछ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वैशाख 11बाट राष्ट्रिय जागरण अभियान सुरु गर्ने भएको छ। आज सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी वैशाख 11 गतेबाट अभियान सञ्चालन गर्ने जानकारी गराएको हो। सरकारले संघीयताको मर्म अनुसार काम गर्न नसकेको कुरा आम जनतालाई जानकारी दिन राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न लागि पार्टीका उपसभापति विमलेन्द्र निधिले बताउनुभयो।
नेपाली काङ्ग्रेसले यो जागरण मार्फत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्यायौँ, तर देशमा जुन सरकार छ त्यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुकूलको छैन, सरकार त्यो अनुसारको छैन, त्यो चलाउन सक्ने छैन, त्यो काम गरिरहेको छैन। त्यो पनि हामीले जनतामा जानकारी गराउनु र सचेत गराउनु हामीले आवश्यक ठानेका छौँ, अब जरुरी भएको छ।
तीन चरणमा सञ्चालन हुने राष्ट्रिय जागरण अभियान अन्तर्गत पहिलो चरणको एक महिने कार्यक्रम 77 जिल्लामा हुनेछ। कंग्रेसले अभियानलाई प्रभावकारी बनाउन विघटित नेपाल विद्यार्थी संघलाई बिउताउने तथा तरुण दलको तदर्थ समितिलाई समेत पूर्णता दिने पनि बताइएको छ। दोस्रो चरणको कार्यक्रम भदौ र तेस्रो चरणको कार्यक्रम पुसको दोस्रो साता गर्ने पनि कंग्रेसले जनाएको छ।
वक्ता तथा संचार एवं सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारी सम्पत्ति दुरुपयोग गर्ने जो कोहीलाई पनि कारवाही हुने बताउनु भएको छ। सरकारले सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि छानबिन गरी कारवाही प्रक्रिया समेत सुरु गरिसकेको जानकारी गराउँदै जग्गा किर्ते गरी आफ्नो नाममा ल्याउने कसैलाई पनि सरकारले नछाड्ने बताउनुभयो।
दुरुपयोग गर्ने कोही कसैप्रति, कुनै पद वा ओहदाप्रति, कुनै दल वा विचारप्रति नतमस्तक हुन सक्दैन। मैले उठाएको विषय के थियो भने हामी त्यसमा कठोर हुन्छौँ। कठोर भएको प्रमाण नै हो कि यो जग्गा हामीले लियौँ।
बालुवाटारको जग्गाका सम्बन्धमा आफूले नेकपा महासचिव विष्णु पौडेल ठगिए र सरकारले क्षतिपूर्ति दिनुपर्छ भनेर नभनेको मन्त्री बास्कोटाको दावी छ। विद्यालय जाने 5 देखि 9 वर्ष उमेर समूहको 91,000 बालबालिका अझै पनि विद्यालय बाहिरै छन्। बालबालिकालाई विद्यालय भित्र्याउन सरकारले एकातिर अभियान नै चलाउनु परेको छ भने अर्कोतिर यस्ता विद्यालय छन् जहाँ विद्यार्थी भर्ना दर अत्यधिक छ।
ज्ञानोदय माध्यमिक एउटा त्यस्तो नमुना सामुदायिक विद्यालय हो जसले सामुदायिक विद्यालयको संकुचित सोचलाई फराकिलो पार्न मद्दत पुर्याइरहेको छ, जसमा उत्कृष्ट विद्यालयमा हुनुपर्ने पूर्वाधार भन्दा पनि बढी छ। निजी विद्यालयमा नपुगेका प्राविधिक शिक्षा यो विद्यालयमा कक्षा 9 देखि नै छन्। पठन पाठन तथा पूर्वाधारमा अब्बल भएकै कारण ज्ञानोदय विद्यालय विद्यार्थी र अभिभावकको पहिलो रोजाइमा परेको छ।
अब पोहोर पनि यहाँबाट लगेर नाम लेखेँ युवा सहभागीमा होइन, अनि अब बोर्डिङ पढाउनै सकिनँ मैले, बोर्डिङ पढाउनै सकिनँ किनभने अब बाउ पनि छैन, अब भएको सामान पनि पैसा तिरेर सकिनँ मैले। अनि हजुर भएको ठाउँमा ल्याएँ, अब इन्ट्रान्स सिद्धिसकेपछि ल्याउनु भयो भन्नुभयो हजुरहरूले। अनि अहिले पनि अब लगाएको छ, अहिले 6मा जाने हो, पोहोर 5बाट युवा सहभागीमा हालिदिएर थिएँ। अब सरकारी स्कुलबाट बोर्डिङमा पढाउनै नसक्ने भएँ कि म, त्यही भएर अनि अब यसपालि चाहिँ नाम निकाल्छ कि त त्यही पनि भनेर।
सामुदायिक विद्यालयले दिइरहेको पढाइको गुणस्तरमा मात्रै सुधार गर्ने हो भने कुनै पनि अभिभावकलाई आफ्ना छोराछोरी सकि नसकी निजी विद्यालयमा पढाउने रहर हुँदैन। तर गुणस्तरीय शिक्षा दिन सके अभिभावकको पहिलो रोजाइमा भने पक्कै पर्नेछ।
अहिले यो कक्षा 6 र 7 र 8मा, 7मा छोरीलाई र 8मा छोरालाई भर्ना गर्नको लागि इन्ट्रान्सको लागि लिएर आएको छ। सामुदायिक विद्यालयहरूमा एक त फी स्ट्रक्चर सस्तो पनि हुन्छ र क्वालिटीको हिसाबले पनि प्राइभेटभन्दा सामुदायिक विद्यालयको क्वालिटी राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किनभने म पनि सरकारी स्कुलमै पढेर आएको मान्छे परेँ र सरकारी स्कुलमा विभिन्न कुराहरूमा ध्यान दिइन्छ भने प्राइभेटमा बढी चाहिँ फाइनेन्सियल कुराहरू पैसाकोमा बढी फोकस हुन्छ जस्तो लाग्यो मलाई।
ड्रपआउटलाई प्रमुख चुनौती मान्दै आएको सरकारले शिक्षकले पढाएको नबुझ्दा पनि विद्यार्थीले पढाइलाई निरन्तरता दिन नसकेको कुरालाई अध्ययन गर्न जरुरी छ। अभियानको थालनी प्रत्येक वर्ष हुने गर्छ, तर सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा अनुगमन र कार्यान्वयन गरिनुपर्नेतर्फ पनि विचार गर्न पनि उत्तिकै आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारको भर्ना अभियानलाई तपाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
हाम्रो 6 गतेबाट विद्यालय लाग्छ। हामी विद्यालय लागेकै दिन भर्ना अभियान सुरु गर्छौँ र हामी विद्यार्थीहरू लिएर ठाउँ ठाउँमा गएर भर्ना अभियान कार्यक्रममा सफल हौँ भनेर भर्ना अभियान चाहिँ हामी पनि सुरु गर्छौँ।
भर्ना अभियान अब यो सहरी क्षेत्रमा भन्दा पनि गाउँ गाउँमा गएर प्रचार प्रसार गर्नुपर्छ। हाम्रो अब प्रत्येक चाहिँ अब विद्यालय पठाउनु उमेर भइसकेको बालबालिकाहरूलाई आफ्नो नजिकका अब जाने बुझेको चाहिँ व्यक्तिहरूबाट छरछिमेकमा सबैलाई भर्ना गर्नुभयो भनेर विद्यालय पठाउनको लागि प्रोत्साहन गर्नुपर्छ र हामीले पनि पठाइरहेका छौँ। त्यसो शिक्षित नागरिकहरू जतिले सब कुन कुन परिवारमा स्कुल जान नपाएका बालबच्चाहरू छन् तिनीहरूको अभिभावकलाई गएर प्रोत्साहन गर्नुपर्छ।
यो प्रयास गर्नु राज्यले विशेष गरेर ध्यान दिएर प्रयास गर्नु एकदमै सकारात्मक कुरा हो। तैपनि अझ प्रयास पर्याप्त भएको छैन। यसका लागि थप बल हामी सबै समुदायका मान्छेहरू, जनता सबैले, सचेत नागरिकले भर्ना अभियानलाई सफल पार्नुपर्छ भन्ने मेरो मान्यता छ।
यो अत्यन्तै राम्रो अभियान हो। सुन्दाखेरि नै भर्ना अभियान यो हेर्दाखेरि निकै राम्रो लाग्यो, किनभने कतिपय बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्, उनीहरूलाई चेतना छैन, पढाइ के हो के गर्ने भन्ने कुरा।
यो अभियानले पक्कै पनि यिनी नपढेका, पढाइबाट वञ्चित भएका विद्यार्थीहरूलाई पढ्नलाई उत्प्रेरित गर्नेछ र समग्र समाजको विकास, देशको विकासमा यसले ठुलो सहयोग गर्नेछ भन्ने मलाई लाग्छ र म पनि यसमा सहयोग गर्नलाई उत्सुक छु।
जुन घर परिवार सक्षम छ, एउटा स्ट्यान्डर्डमा छ, तिनीहरूले आफ्नो छोराछोरीलाई पढाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर विद्यालयहरू आफ्नो आफ्नो गच्छे अनुसार भर्ना गरिरहेका छन्। र एक थरीका पिपुल जसले अब खाना लाउनको लागि गाह्रो भइरहेको छ, बच्चालाई पनि कहीँ काममा राखिदिन पायो भने उसले पनि थोरै आम्दानी गर्छ र समग्रमा परिवार जेनतेन चल्छ भन्ने खालको स्थिति भएको अवस्थामा चाहिँ ती विद्यार्थीहरू स्कुल जानुभन्दा कुनै काम खोजेर जाओस् भन्ने खालको आमाबाको जसको चाहना भइरहेको छ, तिनीहरूका बच्चाहरू चाहिँ पुगिरहेका छैनन्।
काठमाडौँ उपत्यकामा दैनिक 12 लाखभन्दा बढी सवारी साधन गुडिरहेका छन्। सडकको क्षमताभन्दा सवारीको चाप उच्च रहेको ट्राफिक प्रहरीको भनाइ छ। सवारी चापकै कारण दुर्घटना पनि बढोत्तरी भएका छन्। विगत 5 वर्षको सडक दुर्घटनाको तथ्याङ्क हेर्दा भयावह स्थिति देखिन्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँको सडकमा दैनिक 12 लाखभन्दा बढी सवारी साधन गुड्दछन्। सडक क्षमताभन्दा कैयौँ गुणा बढी सवारी साधन सञ्चालन हुने सडकमा दुर्घटना पनि दिनौजसो भइरहेका छन्। विगत 5 वर्षको सडक दुर्घटनाको अवस्थालाई हेर्ने हो भने सर्वसाधारणको होस उठ्छ। 2071-72मा 5000 सवारी साधन दुर्घटनामा 133 जनाको ज्यान गएको थियो। 72-73मा 5668 सडक दुर्घटनामा 166को मृत्यु भयो। यस्तै 73-74मा 5530 दुर्घटनामा 182को मृत्यु भयो। 74-75मा 6381 दुर्घटनामा 194 जनाको ज्यान गएको थियो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 6282 दुर्घटनामा 192 जनाको मृत्यु भइसकेको छ। 80% चालकको लापरवाही र अन्य पैदल यात्रुदेखि सडकको अवस्था र चौपायाका कारण दुर्घटना हुने गरेको ट्राफिकको भनाइ छ।
चालकहरूले चाहिँ लापरवाहीपूर्वक चलाउने दुर्घटनाको 80% स्थान चाहिँ चालकको लापरवाहीमा गएर जोडिँदो रहेछ, हैन। अनि सवारी साधनको यान्त्रिक गडबडी, पैदल यात्रुहरूको लापरवाहीपूर्वक हिँडाइ, हैन, कसरी बाटो काट्नुपर्छ, कहाँबाट बाटो काट्दा सुरक्षित हुन्छ भन्ने चाहिँ त्यतातिर ध्यान नदिकन जथाभावी बाटो काट्ने हुँदाखेरि पनि तपाईँको दुर्घटना बढिराखेको छ।
ट्राफिक नियमको उल्लङ्घन गरे ट्राफिक प्रहरीले 500 देखि 1500 सम्मको जरिवाना र अन्य कारबाही पनि गरिरहेको छ। तर नियम उल्लङ्घन भने रोकिएको छैन। जरिवाना र सजायमा कमी भएका कारण सवारी चालकले नियमको उल्लङ्घन गरेको ट्राफिकको दावी छ।
चालकहरूलाई जुन गरिने कारबाही छ नि, त्यसको चाहिँ यहाँ सवारी तथा यातायात व्यवस्था ऐन 2049ले व्यवस्था गरेअनुसार हामीले जरिवाना गर्ने हो। हामीलाई ट्राफिक प्रहरीलाई अहिले 500 देखि 1500 सम्म जरिवाना गर्ने अधिकार प्रत्यार्जित छ, हैन। मलाई लाग्छ त्यो नै एउटा कारण होला।
उपत्यकामा सवारी चाप यसरी नै बढिरहे अवस्था जटिल बन्नेतर्फ राज्य नै समयमा सजग हुन जरुरी छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल।
घटनामा संलग्न थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विप्लव नेतृत्वको नेकपा जुम्ला सेक्रेटरी वीरबहादुर कठायत रणवीर र चन्द्रबहादुर तिरुवा रहेका छन्। दुवैजनालाई प्रहरीको महानगरीय अपराध महाशाखाले अनुसन्धाराबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरू नखुमा बम राख्न जानेहरू रहेको प्रहरीले जनाएको छ। सीसीटीभी फुटेजमा उनीहरू बम राख्न गएको देखिएपछि प्रहरीले दुवैको खोजी तीव्र पारेको थियो। उनीहरूले 2075 फागुन 10 गते नखुस्थित एनसेल मुख्यालय नजिकै बम विस्फोट गराएका थिए। विस्फोटमा एक सर्वसाधारणको मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। प्रहरीले यसअघि घटनाका मुख्य योजनाकार मानिएका सूर्य भुजे लगायतलाई पक्राउ गरिसकेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
आगामी जेठमा नेपाल अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी एक्सपो आयोजना हुने भएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खानी तथा भूगर्भ विभाग र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको संयुक्त आयोजनामा एक्सपो आयोजना हुन लागेको हो। आज विभागको कार्यकक्षमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा स्वदेशी रत्न तथा खनिजको प्रवर्धन गरी आभूषणको निर्यात बढाउन र आयात प्रतिस्थापन गर्ने मुख्य उद्देश्यका साथ एक्सपो गर्न लागेको जनाइएको हो।
उद्देश्य के हो भन्दा हाम्रा खानीहरू जुन चाहिँ र खानी मेटेरियलहरू छ तिनलाई सुनसँग गाँस्नु पर्यो, तिनलाई चाहिँ विभिन्न किसिमका जडित पत्थरहरू बनाउनु पर्यो। त्यो बनाउन हाम्रै खानीले कसरी योगदान पुर्याउन सक्छन् भन्ने हिसाबले नै भएको हामीले यो कार्यक्रम गर्न लागेको हो।
नेपालको भूगर्भमा रहेको विभिन्न रत्नपत्थर, खनिज एवं नेपाली गरगहनाको मौलिकता, विविधता, विशिष्टता आदि पक्षलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उजागर गरी निर्यात प्रवर्धन, रोजगारी विस्तार एवं राजस्व अभिवृद्धिमा थप योगदान गर्ने मूलभूत उद्देश्यका साथ एक्सएक्सपोको आयोजना गरिएको हो।
एक्सपोले सार्वजनिक निजी साझेदारीको अवधारणालाई थप टेवा पुर्याउने लक्ष्य लिएको छ। एक्सपो मार्फत बहुमूल्य रत्न र पत्थर लगायत स्वदेशी कच्चा पदार्थको अन्वेषण, उत्खनन, प्रशोधन र प्रयोगको सम्भावनालाई स्पष्ट पारी आन्तरिक तथा बाह्य प्रविधि एवं पुँजीलाई आकर्षित गर्ने उद्देश्य राखिएको छ। एक्सपोमा स्वदेशी र विदेशी गरी 70 कम्पनीको सहभागिता रहने आयोजकले जनाएको छ। एक्सपो जेठ 3 गतेदेखि 5 गतेसम्म खानी तथा भूगर्भ विभाग परिसर लैनचौरमा हुनेछ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
मनमोहन मेमोरियल अन्तरप्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता वैशाख तेस्रो साताबाट आयोजना हुने भएको छ। आयोजक मनमोहन मेमोरियल क्रिकेट सेन्टरले मंगलबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता वैशाख 18 देखि 24 सम्म आयोजना हुने जानकारी गराएको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 7 प्रदेशको 7 टिम सहभागी हुनेछन्। 16 वर्ष मुनिका खेलाडीहरूले प्रतिस्पर्धा गर्ने प्रतियोगिता 30 ओभरको हुनेछ। प्रतियोगिताको विजेताले 2,50,000 नगद र उपविजेताले 1,50,000 नगद पाउने आयोजकले जनाएका छन्। प्रतियोगिता पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृति दिवसको अवसर पारेर आयोजना गर्न लागि हो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपालको पहिलो भू उपग्रह नेपाली स्याटेलाइट 1 बिहिबार अमेरिकाबाट प्रक्षेपण हुने भएको छ। नेपाली समयअनुसार बिहिबार बिहान 2:31 भू उपग्रह प्रक्षेपण हुनेछ। जापानमा पढ्दै गरेका नेपाली विद्यार्थी आभास मास्के र हरिराम श्रेष्ठले नानो स्याटेलाइटलाई प्रक्षेपणका लागि अन्तिम रूप दिएपछि बिहिबार अमेरिकाबाट प्रक्षेपण हुने नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टोले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले वैशाख 11बाट राष्ट्रिय जागरण अभियान सुरु गर्ने भएको छ। सरकारले संघीयताको मर्म अनुसार काम गर्न नसकेको कुरा आम जनतालाई जानकारी दिन राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न लागि पार्टीका उपसभापति विमलेन्द्र निधिले बताउनुभयो। तीन चरणमा सञ्चालन हुने राष्ट्रिय जागरण अभियान अन्तर्गत पहिलो चरणको एक महिने कार्यक्रम 77 जिल्लामा हुनेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँको सडकमा दैनिक 12 लाखभन्दा बढी सवारी साधन गुड्दछन्। विगत 5 वर्षको सडक दुर्घटनाको अवस्थालाई हेर्ने हो भने 2071-72 सालमा 5000 सवारी दुर्घटनामा 133 जनाको ज्यान गएको छ। 2072-73मा 5668 सडक दुर्घटनामा 166 जनाको मृत्यु भएको छ। यस्तै 73-74मा 5530 दुर्घटनामा 182 जनाको मृत्यु भएको छ भने 74-75मा 6381 दुर्घटनामा 194 जनाले ज्यान गुमाएका छन्। मनमोहन मेमोरियल अन्तर्प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता वैशाख तेस्रो साताबाट आयोजना हुनुभएको छ। प्रतियोगिता वैशाख 18 गतेदेखि 24 गतेसम्म आयोजना हुने जानकारी गराइएको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 7 प्रदेशका 7 टिम सहभागी हुनेछन्। 16 वर्ष मुनिका खेलाडीहरूले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा 30 ओभरको खेल हुनेछ। विजेताले 2,50,000 नगद र उपविजेताले 1,50,000 नगद पाउने आयोजकले जनाएको छ। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोले भीषण आगलागीबाट आंशिक रूपमा क्षति पुगेको पेरिस स्थित मध्ययुगीन गिर्जाघर नोट्रडम केथिङलाई पुनर्निर्माण गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार बिहान आगो पूर्ण रूपमा निभाइसकिँदा उक्त गिर्जाघरको पुनर्निर्माणका लागि संसारभरिबाट करोडौं डलर दान दिइने प्रतिबद्धता प्राप्त भएका थिए। आगलागीको कारण भने खुल्न सकेको छैन।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।